सबै यो मेरो प्रस्तुति हेर्नुहुने महानुभावहरू सबैमा आत्मीय अभिवादन टक्र्याउँदछु। दर्शक महानुभावहरू, आज मलाई दुःख पनि लागिरहेको छ। नेपालको पूर्वी तराईमा ठुलो हावाहुरी आएर धेरै जनधनको नाश गरेको छ। हिजो मात्रैको यो कुरा भयो। मैले केही दिन पहिला, लाग्छ मलाई 8-10 दिन भयो होला जस्तो लाग्छ, मैले फेसबुक लाइभ गरेर केही कुराहरू बताएको थिएँ, जस्तो कि आकाशमा ग्रहहरूले राशि परिवर्तन गर्दैछन् र त्यो राशि परिवर्तन गर्दै गरेका ग्रहहरूमा जस्तो त्यति बेलाको क्षणमा मंगल ग्रहले राशि परिवर्तन गर्दै गरेको अवस्था थियो र केही ग्रहहरूले त्योभन्दा अगाडि पनि गरिरहेका थिए। र यो जुन ग्रहले राशि परिवर्तन गरेको र जुन बनेको ग्रह गोचरको जुन खालको कम्पोजिसन थियो त्यसकोले पुर्याउन सक्ने चाहिँ असरको बारेमा मैले बताइरहेको थिएँ र त्यसलाई पछि मैले युट्युबमा पनि अपलोड गरेको थिएँ र केही महानुभावहरूले हेरेर केही प्रतिक्रियाहरू पनि दिनुभएको थियो र त्यसको आधारमा मैले फेरि अर्को पनि एउटा भिडियो रेकर्ड गरेर युट्युबमा अपलोड पनि गरेको थिएँ। र जुन कुरा मैले सङ्केत गरेको थिएँ त्यस्तै खालको घटना हिजो मात्रै तराईको पूर्वी क्षेत्रमा, पूर्वी तराईमा भनौँ अथवा चाहिँ पर्सा लगायतका जिल्लाहरूमा चाहिँ हावाहुरीले ठुलो विध्वंस गरेको छ, धेरै जनधनको नाश बनाएको छ। सबै चाहिँ मृतकहरूप्रति म हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु भने शोक सन्तप्त परिवारजनहरूमा हार्दिक समवेदना प्रकट गर्दछु। साथै घाइते हुनुभएका सबै महानुभावहरूको चाहिँ शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। र यो मैले भन्न खोजेको यो चाहिँ उसमा जस्तो मैले जे सङ्केत गर्दै थिएँ त्यो खालको घटनाको क्रम त्यहाँ पनि देखियो र यति मात्रै पनि नभएर मैले अझै यो प्रस्तुति मात्रै मैले के भन्न खोजेको भने ग्रहले त्यस्तो खालको ऊहरू देखाइरहेको छ, स्थितिहरूलाई देखाइरहेको छ, त्यस्ता खालका घटनाहरूको कुरालाई सङ्केत गरिरहेको छ। जुन कुरा मैले अलि विस्तृत रूपमै त्यो चाहिँ भिडियोमा बताएको छु, जुन भिडियो युट्युबमा पनि अपलोड छ। त्यस हुनाले यहाँहरूले त्यसमा पनि हेर्न सक्नुहुनेछ, जस्तो के भनेको रहेछ त यसले भनेर यहाँहरूलाई चाहिँ लाग्यो भनेदेखि यहाँहरूले हेर्न सक्नुहुन्छ। जस्तो आजको मितिबाट मेरो लाग्छ जहाँसम्म 22 मार्चमा हुनुपर्छ जस्तो लाग्छ मैले त्यो भिडियो अपलोड गरेको छु। अनि र मैले यहाँनिर के भन्न खोज्दैछु भनेदेखि त्यसमा मैले यति मात्रै होइन, यति घटनाले मात्रै त्यो खालको ग्रहको कम्पोजिसनले मान्ला जस्तो मलाई लागिरहेको छैन। त्यो ग्रहले अझै पनि विभिन्न खालको कुराहरूलाई सङ्केत गरिरहेको छ, विभिन्न खालका दैविक विपत्तिहरूलाई सङ्केत गरिरहेको छ, रोग महामारीका कुराहरूलाई सङ्केत गरिरहेको छ, अलि विशिष्ट व्यक्तिहरूको चाहिँ लाई असर गर्ने भनेर देखिरहेको छ। चाहे त्यो सामाजिक विशिष्ट व्यक्ति होस्, चाहे त्यो राजनीतिक विशिष्ट व्यक्ति होस्, अथवा चाहिँ अलि त्यस्तो महत्त्वको पात्र चाहिँ महत्त्वपूर्ण पात्रको घर परिवारमा कुनै समस्याहरू आउन सक्ने कुराहरू पनि छन्।
चाहिँ रोग व्याधिका कुराहरू, आकस्मिक घटना दुर्घटनाका कुराहरूलाई पनि त्यो ग्रहले सङ्केत गरिरहेको छ। अनि भौगोलिक कुराहरूका कुराहरू छन्, त्यो चाहिँ व्यक्ति विशेषमा मात्रै नगएर चाहिँ निश्चित एउटा एरियालाई मात्रै नभएर चाहिँ त्यसले चाहिँ कुनै पनि भूगोलमा, कुनै पनि क्षेत्रमा कुनै पनि प्रकारको विपत्ति आइलाग्न सक्ने, जस्तो आगजनीका कुराहरू हुन सक्छन्, अन्य दैविक विपत्तिका कुराहरू हुन सक्छन्, दुर्घटनाका कुराहरू हुन सक्छन्, यस्तो खालको कुराहरूलाई त्यो ग्रहले देखाइरहेको छ। अनि जस्तो राजनैतिक मतभेदका कुराहरूलाई पनि त्यो ग्रहले देखाइरहेको छ। अलि सुरक्षासँग सम्बन्धित विषयहरूमा पनि त्यो ग्रहको केही चाहिँ लक्षित भइरहेको छ त्यो ग्रहहरू। र अब यस्तो पर्यो चाहिँ पर्दाखेरि के गर्ने भन्ने त यहाँहरूको हुन्छ नै। र व्यक्ति विशेषको विषयमा मैले त्यो भिडियो चाहिँ गरिसकेपछि फेरि यहाँ चाहिँ विभिन्न महानुभावहरूले व्यक्ति विशेषका कुराहरूलाई सोधेर मैले व्यक्ति विशेष अथवा विभिन्न राशिका मान्छेहरूको के फल कस्तो हुन सक्छ भन्ने कुराहरू पनि मैले बताइरहेको थिएँ। तर व्यक्ति विशेष भन्दा पनि यो प्रकारको चाहिँ घटना अलि ठुलो खालको उसमा अलि हताहती जन्ने चाहिँ लगायतका विषयहरूलाई ग्रहले सङ्केत गरिरहेको हुनाले हामीहरू जहाँ जुन अवस्थामा छौँ, फेरि यो चाहिँ नेपालमा मात्रै पनि लागू हुँदैन, किनभने ग्रह आकाशमा भएको ग्रहचार भनेको नेपालको लागि मात्रै पनि होइन, सबै चाहिँ विश्वभरमा चाहिँ ब्रह्माण्डकै लागि लागू हुने कुराहरू हुन्। अन्य ठाउँहरूमा रहनुभएका महानुभावहरूलाई पनि यो ग्रहको असर हुन सक्नेछ। यद्यपि हामी नेपाली भएको हुनाले र नेपालीहरू जहाँ जहाँ हुनुहुन्छ चाहिँ नेपाली नागरिकको हैसियतले चाहिँ यो भाषा बुझ्नुहुनेहरूलाई चाहिँ मैले सम्बोधन गर्न खोजेको कुराहरू हो। अन्य हकमा पनि बुझेर लागेर सके त अन्य ठाउँका व्यक्तिहरू, अन्य व्यक्तिहरू पनि सावधान भएकै राम्रो हुनेछ। फेरि यो मैले यो भन्दै गर्दाखेरि चाहिँ मैले भनेको पनि थिएँ, जस्तो नेपालमा मात्रै यसको असर हुँदैन भनेको थिएँ। हालसाल मात्रै कुनै ठाउँको विदेशको चाहिँ कुनै प्लेन चाहिँ क्र्यास भएको छ, त्यहाँ धेरै व्यक्तिहरूको मृत्यु भएको छ, यस्तो हुन्छ। फेरि यो मात्रै चाहिँ यो यति बेला मात्रैको कुरा होइन, यो विगतका दिनहरूमा पनि यस्ता घटनाहरू घट्दै आएका हुन् होइन। त्यो प्रकारको ग्रहचार हुँदै गएको पनि हो। र अहिलेलाई तर भन्न खोजेको के हो भनेदेखि अहिले वर्तमान समयमा पनि त्यो प्रकारको ग्रहको योग परिरहेको हुनाले हामी सावधान रहन सकियो भनेदेखि चाहिँ कमसेकम चाहिँ सावधान रहियो भनेदेखि त केही आफ्नो आफ्नो बसको कुराहरूलाई आफूले आफ्नो हातको कुरा भनौँ अथवा आफूले लागेर पुगेसम्म चाहिँ कन्ट्रोल गर्न सकिने अथवा बच्न सकिने कुराको हकमाका कुराहरू हुन्। अब ठुल्ठुलो विपत्तिहरू हुँदाखेरि त आफ्नो हातमा पनि हुँदैन, तर त्यो आफ्नो हातमा त्यो कुरा हुन्छ चाहिँ कमसेकम प्रार्थना गर्ने अधिकार चाहिँ आफ्नो हातमा हुन्छ है। हामीले शुद्ध मनले चाहिँ आफ्नो आफ्नो देशको, आफ्नो नागरिकको होइन सबै चाहिँ अथवा भन्न त वैदिक संस्कृतिले चाहिँ पुरा चाहिँ मान्छेको मात्रै नभएर हरेक प्राणीको होइन देव शान्ति, पृथ्वी शान्ति, वनस्पति शान्ति, सबै कुराहरू शान्ति भनेर भनिरहेको छ। र पनि अहिले यो हकमा भन्नु पर्दाखेरि चाहिँ हामी सबैको शान्तिको कामना गरेर आफ्नो देशको, आफ्नो भूमिको, आफ्नो समाजको, आफ्नो चाहिँ समुदायको शान्तिको कामना गरेर चाहिँ समग्र नेपालीको चाहिँ सुख समृद्धिको, शान्तिको अथवा सम्भावित दुःख कष्टलाई चाहिँ हटोस्, टरोस् भनेर गरिने चाहिँ कामनाहरू गरौँ। त्यो चाहिँ हाम्रो हातमा छ। त्यो गर्न सकियो भनेदेखि मैले त्यो भिडियोमा पनि भनेको छु र अहिले पनि यहाँलाई भन्दछु, किनभने यो देश पशुपतिनाथको देश हो। पशुपतिनाथ, लुम्बिनीनाथ चाहिँ जनकपुर चाहिँ भयो, अनि त्यसपछि गएर मुक्तिनाथ भयो, यस्ता चाहिँ विभिन्न खालका शक्तिपीठहरू भएको देश हो। चाहिँ दैवको वास रहेको अथवा देवभूमि हो। त्यस हुनाले यी प्रार्थनाहरू चाहिँ अथवा यी वन्दनाहरूले चाहिँ पनि केही उ गर्छ। किनभने जस्तो मैले एउटा दुईटा केही घटनाक्रमहरूलाई हेरेँ, हेर्दाखेरि चाहिँ जुन परिणाममा चाहिँ धनजनको नाश हुन पर्ने थियो त्यो नाशबाट चाहिँ हामीलाई बचाइरहेको छ। त्यस हुनाले पनि मलाई यो देशमा पशुपतिनाथको चाहिँ वास भएको देश हो, पशुपतिनाथको कृपा भएको हो भन्ने मैले चाहिँ ठान्छु। जस्तो भूकम्पका कुराहरू भए, त्यत्रो भूकम्प जाँदाखेरि अन्य देशहरूमा चाहिँ लाखौँ मान्छेहरू मर्ने गरेको चाहिँ अभिलेखहरू हामीले पाउँछौँ, सुन्छौँ, पढ्छौँ भनेदेखि नेपालमा चाहिँ 10-12 हजार चाहिँ व्यक्तिहरूले चाहिँ प्राण दिन परे पनि अथवा केही व्यक्तिहरू चाहिँ केही हजारमा चाहिँ व्यक्तिहरू चाहिँ अपाङ्ग हुनु परे पनि, तर त्यो जुन लाखौँ चाहिँ उसबाट चाहिँ बचेको अवस्था थियो, त्यस्तै इभन विभिन्न खालका घटनाक्रमहरू त्यस्तो देखिन्छ। र पनि हुन त सानो सानो कष्ट पनि, थोरै सङ्ख्याको मृत्यु पनि हाम्रो लागि त दुःख त दुःख नै हो। तथापि मैले भन्न खोजेको कुरा यहाँ के भनेदेखि चाहिँ यो देश चाहिँ भगवानहरूको क्रीडाभूमि हो, भगवानहरूको वास भएको देश हो। त्यस हुनाले हामीले प्रार्थना गर्यौँ भने ठुला घटनाहरू साना घटना भएर टरुन् भन्ने प्रार्थना गरौँ, सकेसम्म त घटनै नपरोस् भन्ने प्रार्थना गरौँ, शान्ति नै रहोस् भन्ने प्रार्थना गरौँ। त्यो घटनै पर्दाखेरि पनि ठुलो घटनाहरू सानो घटनामा गएर पर्नु अथवा थोरै जनधनले चाहिँ नष्टको चाहिँ हानिले चाहिँ हुन होस् भनेर प्रार्थना गरौँ। चाहिँ यो भने हाम्रो हातमा छ। त्यस हुनाले पहिलो कुरो सावधानी रहने कुराहरू पनि रहौँ, त्यसपछि हामीले प्रार्थना गर्ने कुराहरू पनि गरौँ। मैले चाहिँ ग्रहको स्थिति अलि केही समयलाई नै त्यति धेरै राम्रो देखिरहेको छैन र मैले यो कुराहरू बताएँ। यहाँहरूलाई कस्तो लाग्छ? यहाँहरूले यो कुरामा यो हेरिसकेपछि आफ्नो प्रतिक्रियाहरू पनि दिनुहोला, आफ्नो सुझावहरू पनि दिनुहोला, विचारहरू पनि राख्नुहोला। साथसाथमा अगाडिका चाहिँ यसभन्दा अगाडिका भिडियोहरू अपलोड चाहिँ भएका भिडियोहरू हेर्न मन गर्नुभयो भने पनि एस्ट्रोलोजर दीपक गुरु नामको यो युट्युब चाहिँ च्यानल यहाँहरूले सब्सक्राइब गर्नुभयो भनेदेखि र मैले आउने दिनहरूमा पनि मैले चाहिँ राखेका चाहिँ अपलोड गरेका चाहिँ सामग्रीहरू चाहिँ तुरुन्त यहाँहरूले सूचना पाउने चाहिँ व्यवस्थाको लागि यहाँहरूले यो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु भयो भनेदेखि राम्रो हुनेछ। यहाँहरूलाई चाहिँ सहज तरिकाबाट त्यो सूचना यहाँहरूको चाहिँ आफ्नो साधनमा गएर बस्नेछ र यहाँहरूले अन गर्ने बित्तिकै त्यो हेर्न पाउनुहुनेछ। साथमा त्यो नजिकै रहेको घन्टी पनि दबाउने भन्ने एउटा चाहिँ व्यवस्था छ, त्यो पनि यहाँहरूले पुरा गर्नुभयो भने त्यो हुनेछ। त दर्शक महानुभावहरू, मैले यो कुरालाई आजको कुरालाई मैले यहीँ गर्छु। यो एउटा चाहिँ घटना घट्यो, दुःखद घटना घट्यो, तर मैले यसभन्दा अगाडि पनि बताएको थिएँ भन्न खोजेको र अझै पनि हामी सावधान रहन पर्नेछ है। यस्ता प्रकृतिका विभिन्न घटनाक्रमको चाहिँ कुरालाई ग्रह गोचरले देखाइरहेको छ है भनेर मैले यहाँहरूसँग चाहिँ यो निवेदन गर्न खोजेको कुराहरू हुन्। आजको यो क्षण यो प्रस्तुतिबाट म यहाँहरूसँग बिदा चाहन्छु। सबैले प्रार्थना गरौँ, सबैको कल्याण होस्, पशुपतिनाथले चाहिँ हामी सबैको रक्षा गरून् भन्दै बिदा चाहन्छु। ओम शान्ति।